हेलो हाई दर्शन नमस्ते, म तपाईँहरूको मनको साथी सानाहाङ लिवाङ लिम्बू। तपाईँको नाम भनिदिनुहोस्।
मेरो कुमारी।
कुमारी ए कुमारी पूर्जा लिम्बू।
पूर्जा लिम्बू। मेरो माइत चाहिँ म मगर्नी हो।
ए तपाईँ मगर्नी हुनुहुन्छ।
श्रीमान चाहिँ अब लिम्बू भए।
ए हजुर हजुर।
अनि दुई थरी भयो क्या नागरिकतामा पनि।
ए तपाईँ चाहिँ मगर्नी, श्रीमान चाहिँ लिम्बू भएको कारणले चाहिँ दुई थरी भइयो।
लिम्बू, दुई थरी भयो।
एकदमै यहाँ मेरो छेउमा देख्न सक्नुहुन्छ मभन्दा ठुलो ज्यान भएको मान्छे छ यहाँनिर। ओके, सो पक्कै पनि यसको बारेमा चाहिँ सबै कुरा मलाई थाहा छैन। सो आज चाहिँ हामी बिर्तामोडमा छौँ। आज बिर्तामोड कहाँनिर, यो बिर्तामोड के भन्दा चिनिन्छ तपाईँ?
बिर्तामोड वार्ड नम्बर 5।
वार्ड नम्बर 5 के भन्छ यो लाइनलाई?
यो लाइनलाई चाहिँ गजुरमुखी टोल, 5 नम्बर रोड।
ए गजुरमुखी टोल। ए गजुरमुखी टोल 5 नम्बर रोडमा छ।
धर्मकाटा बाटो, सिटी सेन्टर अगाडि धर्मकाटा रोड।
धर्मकाण्डाको बाटो होइन? हजुर हजुर।
त्यही
ल सिटी सेन्टर अगाडि धर्मकाटा रोड होइन, गजुरमुखी टोल 5 नम्बर है त।
रोड, गजुरमुखी टोल 5 नम्बर।
सो हामी चाहिँ यहाँ घरभित्र छौँ होइन। आज एकदमै तपाईँहरूलाई पनि कतिपयलाई चाहिँ घरमा होइन आफूभन्दा वफादार एउटा यहाँ लियो छ। लियो फेरि उभियो भने चाहिँ मभन्दा ठुलो छ। लियो लियो हेलो लियो, कत्रो एकदम ठुलो छ लियो चाहिँ है। उभियो भने चाहिँ मभन्दा ठुलो छ। मेरो हाइट जतिको पुछारै हेरौँ न कति लामो छ होइन लियोको। सो कति वर्ष भयो तुम्हारा यो लियो?
यो अहिले वैशाखमा 5 वर्ष पुग्छ।
5 वर्ष। यो खासमा कहाँदेखि ल्याउनु भएको हो कि?
यो चन्द्रगढीदेखि ल्याएको।
चन्द्रगढीदेखि?
उसको आमाले 19वटा जन्माएको थियो।
ए 19वटा जन्माएको थियो, चन्द्रगढीबाट लिएर आउनुभयो।
अनि यसलाई हामी सानो बच्चा लिएर आएको।
तपाईँले नै लिएर आउनुभयो?
छोरीले, ठुलो छोरीले ल्यायो।
छोरीले? ए ठुलो छोरीको नाम चाहिँ?
एकदम माया गर्छ उसले कुकुरहरू भन्दाखेरि।
ठुलो छोरीको नाम चाहिँ के हो?
जस्मिन।
जस्मिन। सो जस्मिनले ल्याउनु भएको यो होइन लियोलाई। सो लियो 5 वर्ष भइसक्यो है।
अहिले 5 वर्षको भयो।
5 वर्षको लियो एकदमै ह्याप्पी छ है। के भन्छ यसलाई? German shepherd.
German shepherd.
German shepherd है। यो यसको अब यो जर्मन सेफर चाहिँ एकदमै बिग हुन्छ होइन, ठुलो हुन्छ। यसको यो खुट्टाहरू देख्दैखेरि झन्डै मेरो हातको पन्जाभन्दा ठुल्ठुलो छ यी खुट्टाहरू, हेर्नुहोस् है, मेरो हातको पन्जा। अनि नङहरू एकदमै ठुल्ठुलो हुन्छ होइन, काटिदिनु पर्दो रहेछ।
काटिदिनुपर्छ।
अनि लियोले के के खान्छ त?
यसले टाउको खुट्टा खान्छ,
टाउको खुट्टा खान्छ,
अनि दुध खान्छ, बिस्कुट खान्छ।
ए बिस्कुट दुध खान्छ है।
बिहान कहिल्यै खाँदैन ऊ चाहिँ एक छाके।
ए एक छाके हो। ओहो, यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा आयो।
बेलुका मात्रै।
एक छाके है हाम्रो लियो चाहिँ। फेरि ऊ बेलुका मात्रै खाने, बिहान चाहिँ पुरा एक्सर्साइज मात्रै गर्छ ऊ होइन। भनेको सबै मान्छ लियो हेलो
सबै मान्छ, बुझ्छ।
एकदम ह्याप्पी छ है यो, एकदम ह्याप्पी।
उठ भन्दा उठ, बस भन्दा बस।
लु एकचोटि तुमा भन्नु त, उठ भन्नु त, कत्रो छ कत्रो।
लियो लियो, यहाँ आऊ त, उठ त आमा, यता आऊ, यता यता यता, आमा आमा आमा, यता आऊ।
ल ओके, सो यत्रो ह्याप्पी छ है।
बस्यो।
अब म त्यहाँ लडेँ भने मभन्दा ठुलो छ, यत्रो ह्याप्पी छ। सो एकदमै अब घरमा एकदम वफादार हुन्छ कुकुरहरू होइन। सो अब सबैलाई कुकुर भन्दाखेरि चाहिँ रिस उठ्छ, किनभने आफूले पालेको नामले नाम राखिएको हुन्छ। सो नामले नै बोलाओस् भन्ने कतिपयको मनसाय हुन्छ। सो एकदमै तपाईँहरूलाई पनि जर्मन सेफर्ड चाहिँ पाल्न मन छ भने, तर अब खर्च चाहिँ एकदम बढेर आउँछ यसको होइन।
खर्च बढी यसको, नुहाउने तौलिया छुट्टै हुन्छ, साबुन स्याम्पू छुट्टै, पाउडर डक्टर ल्याउनु पर्छ, बेला बेला उपचार गरिरहनु पर्छ।
हजुर हजुर,
नुहाउने उसको स्याम्पू साबुन छुट्टै हुन्छ, तौलिया पुस्ने तौलिया छुट्टै, कोर्ने काइँयो छुट्टै, अनि उसलाई उपचारै खर्च छुट्टै हुन्छ।
छुट्टै है।
यो कोठा यो आटामा सबै उसैको मात्रै दबाई पानी हुन्थ्यो, अहिले चाहिँ अलिकति छैन।
ए
अनि यसले चाहिँ कसैलाई टोकेको छैन अहिलेसम्म, ज्ञानी छ।
ए ए
अनि सानैदेखिको सिकाउनु पर्ने थियो, अहिले हाम्रो कमजोर भयो, सिकाउनु सकिएन। नत्र सिकाएको भए चाहिँ एकदम ज्ञानी हुन्थ्यो क्या।
ए हजुर, यो त एकदम ज्ञान।
अनि बान्ने बानी नभएको, किनभने भनेको मान्थ्यो क्या, ज्ञानी थियो, एकदम बुझ्ने खालको थियो।
ए ए हजुर हजुर,
अनि त्यो भएर यसो बानी राख्ने बानी चाहिँ भएन। अनि अहिले एकछिन भन्दाखेरि रुन्छ, बानी राख्दाखेरि रुन्छ।
ए ए रुन्छ है।
उसलाई चाहिँ छोडिदिने, यहीँ बाहिर बस्ने, हामीसँग हामी यहाँ ओछ्यानमा सुत्दा ऊ पनि ओछ्यानमा सुत्छ।
ए त्यही त नि, छोड्ने बानी भएर चाहिँ होइन।
अनि त्यसो गर्मी खप्नु सक्दैन फेरि।
ए त्यही त नि, गर्मी खप्न सक्दैन। गर्मीमा चाहिँ के गर्नु पर्यो?
पङ्खा लगाइदिनु पर्यो माथिबाट, कुलर लगाइदिनु पर्छ।
ए त्यही त।
अनि जाडो सिजन लाग्यो भने उसलाई चाहिँ एकदम ठिक हुन्छ फेरि।
ए भनेपछि जर्मन सेफरलाई चाहिँ जाडो मौसम चाहिँ एकदम राम्रो हुने रहेछ होइन।
जाडो मौसम चाहिँ हिउँमा पनि बस्नु सक्ने ऊ चाहिँ, तर गर्मी भनेपछि उसको कालै काट्छ उसले चाहिँ, कालै काट्ने।
ए पट्टाको। ए ल, पक्कै पनि जर्मन सेफर पालेको तपाईँहरू सम्पूर्णलाई चाहिँ यो कुराहरू नलेज होला होइन। उहाँ अब यो यसको हेल्थको बारेमा हरेक कुराहरू, मेडिसिनको बारेमा, डक्टरको बारेमा होइन, एकदमै यसको खर्च चाहिँ बढेर आउँछ, तर मान्छेको सोख हो, इच्छा हो होइन, मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ भने जस्तै। ठिक छ। तपाईँको माइत चाहिँ कहाँ हो?
मेरो माइत चाहिँ उता पश्चिम।
पश्चिम कुन ठाउँ?
पोखरा।
पोखरा है। ए पोखराबाट यो के लभ म्यारेज हो?
अँ।
ए भनेपछि त खतरै पो म्यारेज भएछ त होइन। त्यो त पोखरादेखि होइन एकैचोटि यहाँ उडेर आइपुग्नु भनेको त खतरै हो।
ए
ठिक छ एकदम। अनि तुम्बा त अहिले कहाँ?
तल हल्दीबारी।
हल्दीबारी हुनुहुन्छ। हल्दीबारी कति नम्बर?
3मा।
हल्दीबारी 3 मा हुनुहुन्छ। ए
छोराछोरी सबै यहीँ बस्छन्, हामी श्रीमान श्रीमती मात्रै वहाँ छौँ।
ए अँ अघि भन्नु।
खेती छ, वस्तुहरू, गाईहरू, बाख्राहरू छन्।
ए अस्ति अनि लियो पनि 5 दिन गयो अरे भनेको सुनेको थिएँ होइन।
गयो अनि सङ्क्रान्तिमा सबै परिवारै गएर 5-6 दिन बसेर आयो। यो सानो चाहिँले त चल्ला पनि मारिदियो एउटा।
ए ल खेदाएर।
यसले चाहिँ कुखुरा देख्नै नसक्ने, यो दुइटैले कुखुरा खेदाएको खेदाइ, अनि त्यसले त एउटा चल्ला पनि मारिदियो।
ए ए ए ल।
यसले चाहिँ बिरालो देख्नै नसक्ने, फेरि बिरालो खेदाएको खेदाइ।
अनि तपाईँको श्रीमानको नाम चाहिँ के हो?
धनबहादुर लिम्बू।
धनबहादुर लिम्बू है। के लिम्बू?
लुम्खिम्बाले।
लुम्खिम्बा। ए धनबहादुर लुम्खिम्बा लिम्बू हुनुहुन्छ। उहाँको पुर्खौली घर चाहिँ?
पुर्खौली घर ताप्लेजुङ।
ताप्लेजुङ कुन ठाउँ?
खोक्लिङ।
खोक्लिङ है। ए खोक्लिङै हुनु, म पनि खोक्लिङकै हो, उहाँ पनि खोक्लिङकै हुनुहुँदो रहेछ। तर खोक्लिङको मान्छे पनि बाठो रहेछ नि त हौ, उहाँ पोखरादेखि होइन मगर्ने उडाइदिएछ नि त हौ। ल त होइन, तपाईँहरूको यो अब पहिले त अहिलेको जस्तो यो मोबाइल सोबाइल केही थिएन नि त होइन।
थिएन त्यति बेला त।
अन्त त्यो बेला तपाईँहरूको कसरी चाहिँ भेट भयो त हो? यो अहिले पो मोबाइल थियो र ल मोबाइलले भेट भयो भन्नु।
कसरी अब भेट भयो भयो, अब जुरेकै होला।
त्यही त है, अचम्म पो भयो त। अनि कि पोखरातिर आउनुभएको थियो?
जुरेकै होला।
पोखरातिर आउनुभएको थियो?
उतै जानुभएको थियो,
ए पोखरा गएको अनि झापा ए यहाँ अनि ताप्लेजुङ्गेले भेटेको, यति राम्री मगर्ने उडाइहालेछ नि।
भेटेको अनि उडाइहाल्यो।
ल ठिक छ। ल एकदमै मिठो कुराकानी भयो, तुम्बासँग पनि लियोको बारेमा पनि कुराकानी भयो, उहाँहरूको पास्ट कुराहरू पनि केही रमाइलो कुराकानीहरू भयो। सो सम्पूर्ण हजुरहरूलाई यस्तै यस्तै नयाँ भिडियो लिएर फेरि आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। नमस्ते, सेवारो।
नमस्ते, सेवारो।